युवाको आवाज विश्वभर, जर्जियाको सडकमा फहराइयो परिवर्तनको झन्डा। दर्शकवृन्द, नेपाली झन्डाले विश्वभरका युवालाई सरकारको विकृति विरुद्ध बोल्न प्रेरित गरेको छ भने विभिन्न देशमा नेपाली झन्डालाई जेन्जीको प्रतीक मान्न थालिएको छ। एक महिना अघि मात्र नेपालमा युवाहरूको स्वतस्फूर्त रूपमा सुरु भएको डिजिटल आन्दोलन अहिले विश्वका विभिन्न देशका सडकमा प्रतिध्वनित हुन थालेको छ। नेपालको झन्डा आज केवल राष्ट्रिय पहिचानको प्रतीक मात्र छैन, यो विश्वभरका युवाहरूको लागि प्रतिरोध, साहस र आशाको झन्डा बन्दै गएको छ। यसको ताजा उदाहरण युरोपको सानो देश जर्जियामा देखिएको छ, जहाँ राजधानी टिबिलिसामा हजारौं प्रदर्शनकारीहरूको भिडबीच फहराइएको थियो नेपालको राष्ट्रिय झन्डा। नेपाली झन्डा केवल कपडाको टुक्रा थिएन, यो नयाँ पुस्ताको साझा सपना र राजनीतिक चेतनाको प्रतीक थियो। जवाबदेहिता, पारदर्शिता, स्वतन्त्रताको मागमा सडकमा उत्रिएका जर्जियाली युवाहरूको लागि नेपाली झन्डा एउटा प्रेरणाको स्रोत बनिसकेको छ। जर्जियाको ओसी मिडियाका अनुसार झन्डा बोकेका प्रदर्शनकारीहरूले पत्रकारहरूसँग कुरा गर्दै भने, हाम्रो देश अहिले नेपाल जस्तै मोडमा पुगेको छ। नेपालका युवाले पुरानो राजनीतिक संरचना हल्लाएर परिवर्तन ल्याए, हामीले पनि त्यही बाटो रोजेका छौँ। उनीहरूको यो टिप्पणीले नेपालको जेन्जी आन्दोलन दक्षिण एसिया पार गरेर युरोपसम्म फैलिएको पुष्टि गर्छ। नेपालमा सुरु भएको यो आन्दोलन कुनै दलको नेतृत्वमा होइन, युवाहरूको स्वतन्त्र नेतृत्वविहीन पहलको रूपमा जन्मिएको थियो। डिजिटल प्लेटफर्म र सामाजिक सञ्जाललाई मुख्य हतियार बनाएर अघि बढाइएको आन्दोलनले पारदर्शिता, जवाबदेहिता र नागरिक अधिकारका मागलाई नयाँ ढङ्गले प्रस्तुत गर्यो। यसको शान्तिपूर्ण तर शक्तिशाली स्वरूपले विश्वभरका नयाँ पुस्ताका आन्दोलनहरूलाई नयाँ दिशानिर्देश दियो। आज भारतको लद्दाखदेखि फ्रान्सका विद्यार्थी आन्दोलनसम्म नेपालका युवाहरूको उदाहरणलाई बारम्बार उद्धृत गर्न थालिएको छ। आन्दोलनकारीहरूले जर्जियामा सत्तारूढ जर्जियन ड्रिम पार्टीमाथि भ्रष्टाचार, चुनावी धाँधली र स्वतन्त्र प्रेसमाथिको दमनका आरोप लाग्दै आएका छन्। यही कारणले हजारौं प्रदर्शनकारीहरू सडकमा उत्रिएर नयाँ निर्वाचन, पक्राउ परेका नेताहरूको रिहाई, अभिव्यक्तिको स्वतन्त्रता, पत्रकारमाथिको दमन अन्त्य र युरोपेली सङ्घ सदस्यता प्रक्रियामा प्रगति जस्ता माग अघि सारेका छन्। यी मागहरू नेपालमा जेन्जी आन्दोलनमा उठाएका मागहरूसँग मेल खान्छन्। नेपाली झन्डाको उपस्थितिले जर्जियाली आन्दोलनलाई मात्र नयाँ ऊर्जा दिएको छैन, यसले विश्वभरका युवाहरूबीच एक साझा चेतना जन्माइरहेको स्पष्ट सङ्केत पनि गरिरहेको छ। राजनीतिक अन्याय र असमानता, भ्रष्टाचार विरुद्धको सङ्घर्ष अब कुनै सीमाभित्र सीमित रहेन। नेपालमा सुरु भएको युवा आन्दोलन अहिले सीमा नमान्ने विश्वव्यापी परिवर्तनको लहरमा परिणत हुँदैछ। दर्शकवृन्द, नेपालको झन्डा आज केवल राष्ट्रिय पहिचानको प्रतीक मात्र छैन, यो विश्वभरका युवाहरूको लागि प्रतिरोध, साहस र आशाको झन्डा बन्दै गएको छ। सानो देशका युवाहरूले सुरु गरेको परिवर्तनको आवाज अहिले युरोपको सडकमा गुन्जिन थालेको छ र त्यो आवाज अझ धेरै देशका युवाहरूको मुखमा एउटै स्वरमा दोहोरिन थालेको छ, हामी परिवर्तन चाहन्छौँ।